हेलो नमस्कार, टासी दिल फ्याबलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै म चाहिँ यहाँ मौलीमा बिहामा आएको थिएँ भने चाहिँ आज चाहिँ फर्किँदैछु। शेर्पा जोजो र मेरो श्रीमतीको चाहिँ 2 दिनको प्याकेज थियो साथीहरू। 2 दिन बस्यो अरे चाहिँ हामी घुम्यो अरे छेमाकोतिर, त्यहाँ यताउता पनि मामाहरूतिर पनि घुमेर चाहिँ अब चाहिँ घरतिर जाँदैछु। अनि अब जाँदा माया लाग्यो, अब के गर्नु, अब घरमा पनि समस्या छ, अब जानै पर्छ। अब यहाँ मौली गाउँमा बल्ल बल्ल आएको, सबैसँग भेटघाट भयो, चिनाजाना पनि भयो। अनि अब चाहिँ हामी म र मिसेस जाँदैछु घरतर्फ। तपाईँहरूलाई बाटोको पनि भिडियो देखाउनेछु। आउनुहोस् साथीहरू, आज शेर्पा जोजो भ्लगमा। साथीहरू म र मिसेस चाहिँ अब निस्केको मामा घरबाट, 2 दिन बस्यो अरे, घुमघाम पनि राम्रो भयो। अनि मैले कोसीले चाहिँ के लगेँ भन्दा चाहिँ तेजपत्ता, अनि यहाँ दाजुले मामाको छोरा कान्छाले टिपिदिनु भएको दामी टेस्टी रहेछ। तेजपत्ता चाहिँ एक झोला लगेँ। अनि माइजूहरूलाई पनि भेटेँ। अब चाहिँ हामी घरतर्फ जाँदैछु। हजुरहरूलाई भन्नुपर्दाखेरि हामी चाहिँ ओह्रालो झर्दैछु अब स्कुटीतर्फ। यहाँ मुनिपट्टि चाहिँ मेन रोड चाहिँ, यहाँ चाहिँ तपाईँको प्रणामी मन्दिर रहेछ, प्रणामी मन्दिर। अनि हामी चाहिँ ओह्रालो जाँदैछु स्कुटीतर्फ। अहिलेघरि चाहिँ हामी रोडतर्फ आइपुग्यौँ स्कुटी भएकोमा हजुरहरूलाई भन्नुपर्दा। अनि स्कुटी चाहिँ यहाँ माथि राखेको छु हामीले। अब चाहिँ उकालो जानुपर्छ। हजुरहरूलाई बिबिचको भ्लग पनि देखाउँदै जानेछु। यो ओह्रालो चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि ज्ञानमन फाटकहरू जाने भनेदेखि चाहिँ यहाँ उकालो चाहिँ अब हामी जानुपर्ने। अनि मामा घर चाहिँ यहाँ माथि। अब चाहिँ हामी जाँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि घरतर्फ। यहाँ चाहिँ तपाईँहरूले भिडियो मार्फत देख्नुहुँदैछ घर, हामीलाई पढाउनु भएको सर प्रतीक हिङमाङ सरको यहाँ चाहिँ घर रहेछ। म पनि हिजो चिनाजाना भयो, पहिला चिनेको सरसँग त पुरै उयो थियो, तर घर चाहिँ यहाँ रहेछ भन्ने याद थिएन। सरको घर चाहिँ यहाँ हुनुहुँदो रहेछ। हाम्रो ग्रिफिथ हाई स्कुलको टिचर गर्नुहुने, हामीलाई पहिला पढाउनु भएको प्रतीक हिङमाङ सरको घर चाहिँ यहाँ रहेछ। हिजो बातचित भयो। अनि स्कुटी चाहिँ मैले यहाँ सरको मूल घरमा उसमा राखेको छु। सरले तल घरमा राखेको पनि हुन्थ्यो नि भन्नुहुँदै थियो, तर स्कुटी चाहिँ मैले यहाँ राखेको थिएँ। साथीहरू अब हामी चाहिँ यहाँबाट जाँदैछु म र मिसेस। अब चाहिँ बाटोको भ्लग पनि तपाईँलाई देखाउने छु जग्गा जग्गाको। साथीहरूलाई मैले अस्ति यो ओह्रालो बाटो ल्याएको थिएँ भने चाहिँ आज चाहिँ यहाँ यो उकालो माथिबाट जुन अस्ति पावर हाउस थियो, मिनी पावर हाउस, त्यहाँ ठोक्किने बाटो यो। अब म चाहिँ यो सर्टकट लाँदैछु तपाईँहरूलाई यो बाटो। अस्ति चाहिँ यहाँबाट ल्याएको थिएँ भने चाहिँ अब यो उकालोको भ्यू देखाउँदै लानेछु हजुरहरूलाई। साथीहरूलाई मैले यो के देखाएँ भनेर रोड देखाएको थिएँ, यो चाहिँ कङ्क्रिट यहाँ चाहिँ मजाको गरेको रहेछ। पहिला आउँदा पनि मैले यहाँ देखेको थिएँ। हेर्नुहोस् यो चाहिँ सिमेन्ट बलुवा गिटीमा गरेको, कस्तो राम्रो गरेको रहेछ। हेर्नुहोस् है यो उकालो चाहिँ कङ्क्रिट भन्छ यसलाई चाहिँ, कङ्क्रिट भनेर भन्छ। यो बाटो जुन उयो छ सिमेन्ट र बलुवाको ट्र्याकको मजाको बनाएको रहेछ। यो चाहिँ देख्नु भएको छ हजुरहरूलाई भन्नुपर्दा क्लुनी स्कुल भन्छ। यहाँ चाहिँ पहिलादेखिको यो चाहिँ फेमस स्कुल क्लुनी स्कुल भनेर नामले चिनिन्छ। यो चाहिँ सिङ्गितामा स्थितै पर्छ। अनि यहाँ चाहिँ पहिलादेखिको यो चाहिँ क्रिस्चियन स्कुल ले चिनिन्छ, क्लुनी स्कुल। यहाँ चाहिँ मजाको भ्यू रहेछ। यहाँ चाहिँ म लामाटा स्थित आइपुगेँ हजुरहरूलाई भन्नुपर्दा। यहाँ चाहिँ होमस्टेहरू पुरा रहेछ। यो चाहिँ लामाटा स्थित पर्छ होला। यहाँ चाहिँ हेर्नुहोस् है, यो चाहिँ सर्टकटबाट आएको म चाहिँ, मजाको दृश्य। पारि चाहिँ काली तपाईँको दार्जिलिङहरू चाहिँ देख्दैन रहेछ धुम्बाले गर्दा। अनि यहाँ बिचमा पनि होमस्टे मजाको देखेँ मैले। यो चाहिँ लामाटा स्थित पर्छ। अनि रोडहरू पनि राम्रो रहेछ यतिको त। अनि यहाँ तपाईँलाई बिबिचको भ्लग देखाउँदै जानेछु। यो चाहिँ म सर्टकट बाटो जाँदैछु अहिले हजुरहरूलाई भन्नुपर्दा। हेलो साथीहरू, तेजपत्ता चाहिँ मैले यहाँ झोलामा राखेको थिएँ, तर झोलाबाट चुटेछ। भिडियो बनाउँदाखेरि चाहिँ यहाँ मेरो मिसेसले चाहिँ फेरि जिद्दी गरेर मैले चाहिँ यसरी बाँध्नुपर्छ भन्दाखेरि चाहिँ होइन झोलामा हाल्छु भन्यो। भिडियो बनाउनुले गर्दाखेरि याद भएन। यहाँ आउँदा चाहिँ याद भएर चाहिँ यहाँबाट 3 किलोमिटर चाहिँ फेरि तल गएर गएको। तर यहाँको मान्छे कति इमान्दार रहेछ भन्ने चाहिँ मैले याद पाएँ कि बिचरा उहाँहरूले चाहिँ कसले पाउनु भएको थियो, उहाँले चाहिँ तलनिर चौथारा, यहाँबाट ओह्रालो 3 किलोमिटर तल चौथारामा राखिदिनु भएछ। उहाँ जसले पाउनुभयो भयङ्कर इमान्दार रहेछ यहाँको मानिसहरू। अनि उहाँलाई धन्यवाद। फेरि मैले यो मामाको घरबाट ल्याएको यो तेजपत्ता चिनो थियो, अन्त झोला छैन रहेछ, चौथारामा राखिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। शेर्पा जोजो भ्लग युट्युब च्यानलबाट माध्यमद्वारा तेजपत्ता बिचरा राखिदिनु भएको छ उहाँले त्यो चौथारामा। ल अब चाहिँ हामी जाने हो। अब चाहिँ पुग्न आँट्यो, टुटी डाँडा भएर जाने हो हामी सर्टकट।
अहिले घडी चाहिँ हामी आइपुग्यो यहाँ सुब्दर फाटक नामले चिनिन्छ। यताबाट गयो भने चाहिँ मिनी हाइड्रो पावर जुन बत्तीको भेट्छ भने चाहिँ म चाहिँ यताबाट जान्छु सर्टकट। बाटो चाहिँ अलिकति रफ छ यहाँ पल्लोपट्टि, त्यहाँबाट उकालो चाहिँ राम्रो छ। टुटी डाँडा भएर चाहिँ माथि फाटक निस्किने मेन रोड। अन्त यताबाट जाँदिनँ, त्यो भएर चाहिँ यहाँबाट चाहिँ अलिकति लामो पर्छ। अन्त यहाँबाट चाहिँ हामी सर्टकट जाँदैछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले घडी चाहिँ हामी लामाटा शेर्पा गाउँ जाने चाहिँ यहाँ उकालो हो। यहाँ चाहिँ हाम्रो सन्तानहरू पनि छ, शेर्पा सन्तानहरू, होमस्टेहरू पनि रहेछ यता। अनि यहाँ बाटो चाहिँ अलिक खतम रहेछ यहाँ परसम्म। आज लामाटा हाई स्कुल आइपुग्न आँट्यो हामी चाहिँ। बाटो चाहिँ अलिक खतम रहेछ यहाँ घरि चाहिँ बिचमा चाहिँ। अहिले घरि चाहिँ हामी लामाटा हाई स्कुल परिसर आइपुग्यो। अनि अहिले चाहिँ यहाँ माध्यमिक इक्जाम हुँदै रहेछ। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ लामाटा हाई स्कुल होस्टेल। स्कुल चाहिँ अलिक पल्लोपट्टि छ यहाँनिर। अनि स्कुल छेउमा चाहिँ बाटो चाहिँ अलिक खतमै रहेछ तलदेखि यहाँसम्म चाहिँ, यहाँ परसम्म। हजुरहरूलाई फेरि जग्गा जग्गा भ्यू भ्लग देखाउँदै जानेछु। अहिले घरि चाहिँ हामी टुटी डाँडा आइपुग्यो। हजुरहरूलाई मैले त्यो गोर्खे भिरबाट चाहिँ उकालो आयो भने चाहिँ यो सर्टकट निस्किन्छ। अनि पहिला चाहिँ हामी हिँडेर जान्थ्यौँ सिङ्गिताम भनेर मैले हिजो भिडियोमा तपाईँहरूलाई साझा गरेको थिएँ। बिचको चाहिँ बाटो चाहिँ अलिक खतम रहेछ। यहाँबाट चाहिँ फेरि तपाईँको लप्चू जाने चाहिँ मजाको अलकत्रा पेलेको पस्रीको रोड भएको रहेछ। बिचको चाहिँ अलिकति खतमै रहेछ बाटो। अनि अब फेरि यो उकालो गएर चाहिँ हामी मेन रोड निस्किनु आँटेको छु, पुग्न आँटेको छु। यहाँबाट उकालो चाहिँ कङ्क्रिट ट्र्याक सोलिङ रहेछ टुटी डाँडादेखि अलिकति माथिल्लोपट्टिबाट चाहिँ। अनि यो देख्नुभएको चाहिँ तपाईँहरूले पाइन हिल रिसोर्ट हो। यो चाहिँ टुटी डाँडामा पर्छ। अनि यो चाहिँ ठुलो छ रिसोर्ट चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि। अब यो उकालो चाहिँ बाटो राम्रो रहेछ। अब मेन रोड निस्किने हामी चाहिँ यहाँबाट केही छैन, मेन रोड निस्किन्छ। साथीहरू अहिले घरि चाहिँ म मेन रोडतर्फ आइपुगेँ। यो बाटो चाहिँ सर्टकट हुँदो रहेछ, छिटो रहेछ। हेल्थ सेन्टरबाट चाहिँ छेउबाट चाहिँ उकालो आएको। बिचबिचमा चाहिँ बाटो अलिक खतम रहेछ र पनि प्रायः बाटो राम्रो लाग्यो मलाई। अनि अहिले चाहिँ म यहाँ मेन रोड हाइवेमा आइपुगेँ, टिस्टा जाने हाइवेमा। हस् साथी, आजको भ्लगमा यति नै। तपाईँहरूलाई शेर्पा भ्लगमा अस्तिको पनि उताबाट घुमेको देखायो भने चाहिँ आजको कस्तो लाग्यो, माउलीबाट घर फर्केको दुई दिन बस्यो म र मिसेस। अनि यस्तै भिडियो ल्याएर आउनेछु शेर्पा भ्लगमा। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.